मोबाइलमा वर्ल्ड कप कसरी हेर्ने? मोबाइलमा वर्ल्ड कप हेर्नुको लागि हामीले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। र म यो भिडियोमा चाहिँ तपाईहरुलाई रियल और फ्री तरिकाले मोबाइलबाट वर्ल्ड कप कसरी हेर्ने, आज रहेको नेपाल र इङ्ल्यान्डको म्याच चाहिँ हामी मोबाइलबाट हेर्छौँ। मोबाइलबाट हेर्नुको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। र लेट नगरी सुरु गरौँ आजको भिडियोमा। आज म तपाईहरुलाई सिकाउँछु वर्ल्ड कप कसरी हेर्ने। सो सुरु गरौँ। सबैभन्दा पहिला प्ले स्टोर ओपन गर्नुहुन्छ। प्ले स्टोरमा सर्च बारमा तपाईले सर्च गर्न सक्नुहुन्छ आइसिसी, यो चाहिँ आइसिसी टिभी एप लाइभ देख्न सक्नुहुन्छ। यो अफिसियल एप रहेको छ। यसलाई मैले डाउनलोड गरेँ, तपाईहरु डाउनलोड गर्नुहोला र यसमा ओपनमा क्लिक गर्ने। ओपनमा क्लिक गरेपछि साथीहरु हाम्रो यसरी यसको बार खुलेर आउँछ। हामीले अब के गर्नु पर्दैन, सिम्पली हामी तल हाम्रो नेपालको चाहिँ म्याच कतिखेर भनेपछि तपाईको यो चाहिँ अब चलिरहेछ। नेपालको म्याच चाहिँ 4 घण्टा समथिङ भनौँ 5 घण्टा पछि चल्नेछ। हेर्नुको लागि हामीले साइन इन गर्नुपर्दछ। साइन इन गर्नुको लागि सिम्पली हामीले साइन इन बटनमा क्लिक गर्ने। क्लिक गरिसकेपछि हामीले सिम्पली गुगलबाट साइन इन गरौँ र त्यसपछि हाम्रो यता साइन इन गरेर साथीहरू हामी फेसबुकबाट साइन इन गरौँ यसलाई। यसमा चाहिँ तपाईँ आफ्नो नम्बर और पासवर्ड क्लिक गर्नुहोला, अटोमेटिक खुल्छ। साथीहरू एकदम फ्री तरिकाले तपाईलाई मैले यो एप सिकाएँ, गर्नुहोला। कन्टिन्यू गर्नुहोला, आफ्नो फेसबुकबाट खोल्नुहोला। यसमा चाहिँ कनेक्ट गर्नुहोला तपाईको नेपाल। तलतिर यानबाट आउँछ, नेपालमा सिलेक्ट गर्नुहोला। फेभराइट आइटम, फेभराइट टिम तपाईको, जस्तै अहिले मैले राखेँ नेपाल। त्यसपछि सब डटमा क्लिक गर्नुहोला र क्रिएट एकाउन्टमा क्लिक गर्नुहोला। Please wait while we process भन्यो। अब चाहिँ हाम्रो यता कार्यक्रम भइसकेको छ, हाम्रो चाहिँ खुलिसकेको साथीहरू। यसरी नै तपाईहरुले आफ्नो मोबाइलबाट एकदम फ्री तरिकाले चाहिँ लाइभ हेर्न सक्नुहुन्छ। जस्तै go to the match center यसरी जान सक्नुहुन्छ, स्कोर देखाएको छ। यसरी तपाईले देख्न सक्नुहुन्छ। एकदम फ्री तरिकाले चाहिँ मैले तपाईलाई सिकाएँ। र साथीहरू तपाई यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब और लाइक गर्न नबिर्सनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। धन्यवाद। यस्तै इन्फर्मेसन म ल्याउने नै छु।